त्यस कारणले चाहिँ अब यो हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ वडा तहदेखि नै,
भनेपछि विशेष महाधिवेशनको औचित्य र आवश्यकता छैन।
होइन? त्यो पनि मैले भन्दैछु त नि, गम्भीरतापूर्वक पहिला हामी समीक्षा गर्छौँ, माथि टुप्पोमा होइन नि त, तल रुट लेभलबाटै समीक्षा गरेर आउनु पर्यो।
अनि तर आम मान्छेले के भन्छन् र आम विश्लेषकले के भन्छन्, एमाले टुप्पोमै बिग्रिसक्यो,
त्यही त हामी तलबाटै समीक्षा गरेर लिएर आउँछौँ।
तल बिग्रेकै छैन, होइन?
छन् तल पनि कतिपय छन्,
तल 10% बिग्रेको छ भने माथि नेतृत्व 80% बिग्रिसकेको छ।
सबै ठाउँमा। सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने सबै ठाउँमा प्रब्लम भएर नै लड्ने हो।
अनि अस्ति समानुपातिक कति 14 लाख मत आयो, करिब 15 लाख मत आयो।
करिब 15 लाख भनौँ, 14 लाख कति छ, करिब 15 लाख
त्यो त मदन भण्डारी र मनमोहनले बनाइदिएका कार्यकर्ताको मत आयो।
होइन। उहाँहरूको त अब किन योगदान नहुने, त्यो पनि मनमोहन मदन भण्डारी होइन ले नै चाहिँ यो पार्टीलाई उठाउनु भएको, जग हाल्नु भएको, यहाँसम्म पुर्याउनु भएको। उहाँले जुन मनमोहनको जुन अब त्याग, समर्पण, निष्ठा, एउटा कौशलता, मदन भण्डारीको जुन क्षमता, योग्यता होइन, विचारले नै यो पार्टी यहाँ पुग्या हो। त्यस कारण उहाँहरूको योगदान, उहाँहरूको चाहिँ होइन त्यो पार्टीलाई यहाँसम्म पुर्याउने चाहिँ त्यो खालको योगदानको त अब अवमूल्यन गर्न मिल्दै मिल्दैन।
भनेपछि मदन भण्डारीले बनाएको पार्टी जोगाउने कि सक्ने?
तर
अब
मैले भन्दैछु त बनाउने नि, किन सक्ने, बनाउने, अझै उठाउने।
बनाउने होइन?
फेरि पनि म तपाईँलाई भन्छु नि, अब तपाईँ सुन्नु न, त्यतातिर नजानु न, अहिले को हटाउने त्यही तपाईँलाई म त्यहीँ आउँदै थिएँ, तपाईँ त्यहीँ लानुहुन्छ क्या कुरा।
त्यसको लागि केपी ओली हटाउने कि नहटाउने? कुरै त्यही छ अनि
फेरि व्यक्तिमा अहिले जाने नै होइन,
नेतृत्वै व्यक्ति हो।
हामी रुट लेभलमा समीक्षा गर्छौँ।
अनि
किन हटाउने केपी ओलीलाई अहिले? आवश्यकता पऱ्यो भने पार्टीको एउटा नियमित प्रक्रिया हुन्छन्, व्यक्तिले सकिन्छ र भने ल केपी ओली झापा 5को जिम्मेवारी केपी ओली लिनुहुन्छ होइन, कुरो बुझ्नुभयो नि।
एमाले सकिन लाग्यो भने हटाउने।
अनि अरू सबै 164को तपाईँलाई टिकट दिँदाखेरि हेर्नुहोस् है सुनिलजी, ध्यानपूर्वक सुन्नुहोस्, टिकट दिँदाखेरि 165 जना उम्मेदवारलाई केपी ओली झापा 5मा लड्नुभयो, अब 164 भन्नुहोस् न होइन, एक ठाउँमा त उम्मेदवार के अरे निर्विरोध भयो क्या, 160-65 जना जति उम्मेदवारले टिकट लिँदाखेरि, पार्टीको टिकट लिँदाखेरि सबैले म चुनाव जित्छु, चुनाव जित्छु, जित्ने गरी लिनुभएको छ, आफूले जिम्मा लिएर क्या। अनि अर्कालाई दोष लाउन मिल्छ? जस्तो मैले जितेँ नि त,
तपाईँले फागुन 21 को निर्वाचनमा केपी ओलीको ब्यानर राखेर मत माग्न सक्नुभयो?
मागेँ, मेरो हेर्नु न पोस्टरहरूमा
तपाईँ एउटा बिल्कुल फरक उम्मेदवार हुँदो रहेछ।
होइन। त्यो त किन,
अरूले त अधिकांशले राखेको पनि हटाए।
त्यो त उहाँहरूको कुरा हो, किन हटाउनु भयो, किन राख्नुभयो होइन, त्यस्तो मलाई लाग्दैन।
अनि परिस्थिति कहाँ रहेछ भन्न खोजेँ के?
त्यस्तो।